हामी परमेश्वरको वचन सबैजनाले ध्यान दिएर सुन्नेछौँ। एउटै मात्रै हाम्रो आवाज छ। परमेश्वरको वचनले के दिन्छ? सबैजना वचनले के दिन्छ? जीवन। हामी जीवन दिने परमेश्वरको वचनमा आइसकेका छौँ। मलाई थाहा छ हामी हप्ताभरि थाकित भएका छौँ, हाम्रो शरीरले आराम पाएको छैन, तर गएको जस्तै हामी परमेश्वर हामीलाई भन्नुहुन्छ हर पल हर समय शरीर गरे तापनि हाम्रो आत्मा कहिले पनि थकित हुँदैन। शरीर दुर्बल हुन्छ, आत्मा जहिले पनि तयार हुन्छ। हालेलुया, परमेश्वरको स्तुति भएको होस्। गएको दिनमा हामीले परमेश्वरको वास्तविक सत्य वचनहरू सुनिरहेको थियौँ। कतिजनाले छुटाउनु भयो र आज तपाईँले मौका पाउँदै हुनुहुन्छ। आज परमेश्वर हाम्रो बिचमा यो विषयमा बोल्दै हुनुहुन्छ, the Lord will provide if we keep him first. अथवा तलको लाइनलाई छोडेर तपाईँले एउटै मात्रै बुझ्नुहोस्, the Lord will provide. यसलाई नेपालीमा हामी बुझ्दाखेरि यसरी बुझ्छौँ, परमेश्वरले जुटाउनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर यसको अर्थ जुटाउने परमेश्वर हुनुहुन्छ। धेरै मानिसहरू आफूले गरेको प्रार्थनामा उत्तर नजुट्दाखेरि निराश भइरहेको हुन्छ अनि मनमा आफू निराशै हिँड्दै हिँडेर मेरो उत्तर खोइ, मलाई जुटाउनु भएको खोइ भनेर मानिसहरू हिँडिरहेका हुन्छन्। आज पृथ्वीमा मानिसहरू विभिन्न सोचका, विभिन्न मनकाहरू छन्। सबै एउटै सोच र एउटै विचार हुन्थ्यो भने पृथ्वी कस्तो हुन्थ्यो होला, मानिस कस्तो हुन्थ्यो होला, होइन? त्यो समय जस्तो हुन्थ्यो होला जुन समयमा चाहिँ उत्पत्ति पुस्तकमा हामी पाउन सक्छौँ, सुरुवातको पुस्तकमा, सृष्टिको पुस्तकमा बाबेलको धरालाई बनायो। एउटै भाषा थियो, एउटै मन थियो, एउटै विचार थियो। बाइबलले भन्छ त्यो धराले स्वर्गीय छुन आँटेको थियो, तर परमेश्वरको इच्छा विपरीत थियो। अनि परमेश्वरले त्यसलाई भत्काउनु भएन। के गर्नुभयो? भाषालाई बदलिदिनु भयो। एउटालाई इटालियन भन्दाखेरि एउटा बोल्छ भने के भन्यो मलाई, मलाई त ले भन्यो कि है। सबैको मन र सबैको विचार धेरै धेरै फरक छ। अनि यही मनको विचार चाहिँ फरक फरक भएको कारणले गर्दाखेरि मानिसहरूले आफूले मागेको कुराहरू विभिन्न तरिका पनि छन्। कसैलाई शान्तिको खोजी भइरहेको छ, प्रभु मलाई शान्ति दिनुहोस्, शान्ति छैन। प्रभु मलाई चङ्गाइ दिनुहोस्, प्रभु चङ्गाइ जुट्दैन। प्रभु मलाई छुटकारा दिनुहोस्, छुटकारा जुट्दैन। त किन होला? हामी यो बारेमा परमेश्वरको वचन छोटो हेर्नेछौँ। अनि विशेष सम्पूर्ण विस्कोन्सिनबाट आउनुभएका आदरणीय प्रभुको छोराछोरीहरूलाई अनि याकनबाट आउनुभएका आदरणीय दाजुभाइ लाइन्सबाट बाइबल चर्च वचनको सङ्गतिमा स्वागत गर्दै आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ अनि परमेश्वरको वचनमा हामी हेर्नेछौँ। प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि। हामी तपाईँको वचन लर्ड इच्छालाई हेर्नुहुन्छ, तर त्यो इच्छाभन्दा पहिला खाँचोलाई हेर्नुहुन्छ। आमेन भन्नुहोस् सबैजना। जब मानिसको जीवनमा खाँचो पर्छ तब परमेश्वर जान्नुहुन्छ। मानिसको इच्छालाई परमेश्वरले पहिलो प्राथमिकता दिनुहुन्न। किन? आज म साइकलमा चढ्छु, भोलि मलाई बाइकमा चढ्ने मन हुन्छ, मानिसको इच्छा। आज बाइकमा चढ्छु, भोलि मलाई कारमा चढ्ने इच्छा हुन्छ। म कारमा चढ्छु, भोलि मलाई अर्को इच्छा हुन्छ प्लेनमा चढ्ने, होइन? मानिसको इच्छा अनलिमिटेड, कहिले पनि इच्छा पुरा हुँदैन। परमेश्वरले पहिलो इच्छालाई भन्दा खाँचोलाई जान्नुहुन्छ। यसै कारणले गर्दाखेरि बाइबलमा धेरै उदाहरणहरू छ। परमेश्वर चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। हाम्रो खाँचोको परमेश्वर छौँ। सबैजना मसँग फिलिपी 4 अध्यायलाई एउटा पद मात्रै पढेर आज सुरुवात गर्नेछौँ। फिलिपी 4 अध्यायको 19 पद यसरी लेख्छ यहाँ, फिलिपीका मण्डलीलाई, आजको वर्तमान इसाई मण्डलीलाई पावल प्रेरित परमेश्वरको आत्मा पवित्र आत्माको प्रेरणामा 19 पदले भन्छ, मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। लेखिएन तिमीहरूको हरेक इच्छा, लेखिएको छ निड खाँचो। परमप्रभु परमेश्वरले हाम्रो खाँचोलाई चाहिँ प्रभु येशूको महिमामा चाहिँ पुरा गरिदिनुहुनेछ। जब म यो पदलाई पढिरहेको थिएँ, मलाई एउटा कुरा सम्झना आयो। आजभन्दा धेरै वर्ष अगाडि हाम्रै छिमेकी मण्डलीमा भएको एउटा सत्य गवाही। कतिपल्ट मैले मण्डलीमा बाँडेको, अझै बाँड्न मनपर्छ, किनकि यो गवाही तपाईँहरूको लागि निश्चित जीवनको एउटा आशिषको स्रोत देखाइरहेको हुन्छ। एउटा पति पत्नीको सम्बन्धको कुरा हो, पारिवारिक सम्बन्धको कुरा हो। श्रीमान नगरमा काम गर्नुहुन्थ्यो, श्रीमती चर्चमा जहिले पनि। अनि पास्टर बाबुले एक दिन भन्नुभयो, तपाईँको श्रीमानलाई पनि सङ्गति लिएर आउनुहोस् न, अब आउने हप्ता प्रभु छ। पास्टर बाबुले त्यति भन्नुभयो, उहाँलाई पुग्यो। अनि उहाँ घरमा जानुभयो। श्रीमानलाई सोमबार दिन भन्न सुरु गर्नुभयो, बाबा कस्तो सम्बोधन गर्यो, पापा भन्यो है। अर्को आइतबार पास्टरले तपाईँलाई चर्च लिएर आउनु भन्नुभएको छ। उहाँ के गर्नुभयो, मङ्गलबार बित्यो, समय बित्दै गयो, शनिबार रात भयो, भोलिपल्ट त आइतबार, रातभरि काम गरेर थकाइमा आएर आउनुभयो, बाबा भोलि त सेवा जानुपर्छ, पास्टरले तपाईँलाई ल्याउनु भन्नुभएको छ। उहाँले भन्नुभयो, मैले काम गरिनँ भने भोलि हामीलाई जोड्नको लागि कहाँबाट आउँछ, के तेरो प्रभुले जुटाउनुहुन्छ? अब प्रश्न आयो। अनि श्रीमतीले भन्नुभयो, परमेश्वरले जुटाउनुहुन्छ। हालेलुया। श्रीमान श्रीमतीको शनिबारको रातको कुरा हो, डिस्कस गर्दै जानु। मध्यरात भयो, सानसुन छ छिमेकी सबै सुतिसके, सानसुन छ छिमेकी सबै निदाइसके, पति पत्नीको सल्लाह सिद्धिएको छैन। अनि फेरि भन्नुहुन्छ पत्नीले, भोलि चर्च आउनुपर्छ पापा, तपाईँ हुँदैन। ठिकै छ, यत्रो रात परिसक्यो, तिमी मलाई कर गर्छौ भने ल ठिकै म जान्छु, तर भोलिको लागि जोड्न चाहिँ परमेश्वर मलाई पुऱ्याउनु पर्यो, हामीलाई पुऱ्याउनु पर्यो। तेरो परमेश्वर साँच्चै महान हो भने म एउटा कुरा गर्छु, के दिन सक्नुहुन्छ तिम्रो परमेश्वरले? तेरो परमेश्वरले? यस्तै श्रीमतीलाई प्रश्न गर्दै गयो। श्रीमती भन्नुभयो, परमेश्वरले जुटाउनुहुन्छ, हाम्रो परमेश्वर महान हुनुहुन्छ। ल साँच्चै जुटाउनुहुन्छ, जुटाउनुहुन्छ, जुटाउनुहुन्छ। मलाई अहिले मासु खानु मन परेछ, अहिले माछा जुटाउनु परेन। अब त्यो श्रीमानबाट च्यालेन्ज आयो, विश्वासमा ठुलो जाँच आयो श्रीमतीलाई। अनि उहाँले जुटाउनुहुन्छ, जुटाउनुहुन्छ। उहाँको दुईजनाको एकदम कन्भर्सेसन गरिरहेको थियो, बात विवाद गरिरहेको, सल्लाह भइरहेको थियो। अचानक किचनमा खर्र गरेको आवाज आयो। हालेलुया। अब त्यो हालेलुयाले के गर्दैछ सुन्नुहोस्। किचनमा खर्र गरेको आवाज आयो। अब त्यो आवाज के हो भनेर श्रीमतीको टर्च लाइट हेर्दाखेरि त्यो टर्च लाइट एक्कासी एउटा माछामा पऱ्यो। त्यो माछा चाहिँ एउटा बिरामीले बोकेर ल्याएको रहेछ। अनि श्रीमतीले त्यो माछा देख्यो, पापा पापा बाबा बाबा आउनुहोस्, यो अचम्म भयो, के अचम्म भयो? परमेश्वरले तपाईँलाई जुटाउनु भयो। हालेलुया। तब उहाँले माछा देखाउनु भयो, छक्कै पर्नुभयो। अनि उहाँले भन्नुभयो, परमप्रभु परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। आमेन भन्नुहोस्। अब त्यो रात उहाँहरूले त्यो माछा खानुभयो। भोलिपल्टदेखि उहाँहरू चर्च जानु भएन, सोमबार उहाँ काममा जानुभयो। तब आइतबारदेखि उहाँ चर्च जान सुरु गर्नुभयो। प्रत्येक आइतबार उहाँ चर्च जान सुरु गर्नुभयो। उहाँको दैनिक जीवन, उहाँको आत्मिक जीवन एउटा माछाले परिवर्तन गर्यो। हालेलुया, हालेलुया। परमेश्वर जुटाउनुहुन्छ भनेर ती पिताले, ती बाबाले त्यतिखेर जान्नुभयो, जब विश्वासमा, ती श्रीमतीको विश्वासमा परमेश्वरले विजय दिनुभयो। हामी बाइबलमा यो कुरा पाउन गर्छौँ, जब तपाईँ पहिलो राजाको पुस्तक 17 अध्यायमा जानुहुन्छ, त्यहाँनिर परमप्रभु परमेश्वरले एलियालाई जब एउटा देशमा, त्यो इजरायल देशमा यस्तो दुष्टता बढ्छ, यस्तो फटाइ गर्छ, अनि परमप्रभु परमेश्वरको आत्माले एलियालाई भन्छ, अब यो जग्गामा, यो देशमा म पानी त के, म शीत झरी पनि म झार्ने छुइनँ, म शीत झरी पनि म झार्ने छुइनँ। यसको मतलब यो देशमा म अनिकाल ल्याउने छु, यो देशमा म मरुभूमि तुल्याउने छु। तब त्यो समयमा परमप्रभु परमेश्वरले एलियालाई निर्देशन दिनुहुन्छ कि तिमी चाहिँ मैले देखाएको एउटा खोल्सामा गएर बस, त्यो खोल्साको छेउबाट म तिमीलाई पानी बगाइदिनेछु। हालेलुया। परमप्रभु परमेश्वरले खोल्सा मात्र होइन, उसको लागि जबसम्म परमेश्वर वचन पुरा हुन्न तबसम्म परमेश्वरले उहाँको लागि मासु खुवाउनको लागि, सानोतिनो कुरो होइन, परमेश्वरले सानोतिनो खुवाउने कुरा गर्नुभएको छैन, मासु रोटी खुवाउनको लागि परमेश्वरले मानिसलाई खटाउनु भएन, परमेश्वरले आकाशमा उड्ने एउटा सानो कागलाई परमेश्वरले खटाउनु भएको छ। यिनै भन्नुहोस्। जब हाम्रो खाँचो परमेश्वरले देख्नुहुन्छ, जब हाम्रो विश्वासमा हामी अडिग रहन्छौँ, जब हाम्रो खाँचोमा हामी निर्धक्क भएर दृढ विश्वासमा हामी रहन्छौँ, परमप्रभु परमेश्वर हाम्रो मान्छे खटाउनुहुन्न, परमेश्वर हाम्रो चराचुरुङ्गी पनि खटाउनुहुनेछ। यहाँ भन्नुहोस् कि मान्छेमा पनि परमेश्वरले सक्षमता देख्नुहुन्छ कि परमेश्वरले मान्छेमा त्यो सम्पूर्ण कुरा देख्नुहुन्छ? होइन, परमेश्वरले यहाँ कागलाई खटाउनु भएको छ। रोटी र मासु सुन्नुहोस्, अहिलेको अमेरिका प्रशस्त छ बेलुनमा है, तर नेपालमा हामी एउटा झुप्रोमा बस्दा मासु कति चिज थियो। यो समय एलियालाई परमप्रभु परमेश्वरले खटाउनु भयो, जुटाउनु भयो। यसै कारणले गर्दाखेरि एलियाले पनि भन्छ, परमप्रभु परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। म तपाईँलाई भन्छु, जब हाम्रो जीवनमा कुनै कुरोको खाँचो पर्छ, हामीलाई जुटिरहेको छैन त्यो खाँचोमा। तपाईँ र म गाडी घोडाको लागि प्रार्थना गरिरहेको छौँ, नयाँ जबको लागि प्रार्थना गरिरहेको छौँ, को बाँझो भयो नयाँ सन्तानको लागि प्रार्थना गरिरहेको छौँ, दुईटा बच्चा भयो तिनवटाको लागि प्रार्थना गरिरहेको छौँ, छोरा भयो छोरीको लागि प्रार्थना गरिरहेको छौँ, छोरी भयो छोराको लागि प्रार्थना गरिरहेको छौँ, शरीरको अङ्ग प्रत्यङ्ग भएका सबै रोगको लागि प्रार्थना गरिरहेको छौँ, भविष्यको योजनाको लागि प्रार्थना गरिरहेको छौँ, तर जुट्न सक्दैन। किन? यदि तपाईँ र म एलियाले जस्तै परमेश्वरको वचनमा सुन्छौँ भने परमेश्वरले मानिस र कागलाई पनि खटाउनुहुन्छ। हालेलुया। यसै कारणले भन्छ फिलिप्पी 4:19 पदले, ख्रीष्ट येशूको महिमाको लागि परमप्रभु परमेश्वरले हाम्रो खाँचोलाई जुटाउनुहुन्छ, हाम्रो खाँचोलाई परमेश्वर जुटाउनुहुन्छ। म एउटा भजन गाउन मन भयो, यहोवा। अब सुन्नुहोस्, परम प्रभुले जुटाउनुहुन्छ, यहोवाले जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनुभयो बाटो। परम प्रभुले जुटाउनुहुन्छ, यहोवाले जब मैले भने मेरो खटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले पुर्याउनुभयो खाँचो। परमप्रभुले जुटाउनुहुन्छ, गरियोमा तेल भाँडामा पिठो। परमप्रभुले जुटाउनुहुन्छ, भन्सारमा चुलामा आगो। परमप्रभुले जुटाउनुहुन्छ, गरियोमा तेल भाँडामा पिठो। परमप्रभुले जुटाउनुहुन्छ, भन्सारमा चुलामा आगो। भोकोलाई भोजन, नङ्गालाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अङ्गालो। सबैले आमेन भन्नुहोस्। भोकोलाई भोजन, नङ्गालाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अङ्गालो। आमेन भन्नुहोस् सबैले। परमप्रभु परमेश्वर जुटाउने हुनुहुन्छ। भजनले भन्दै थियो, यहोवा परमेश्वर जुटाउनु हुने परमेश्वर। परमेश्वरले हाम्रो खाँचोमा बाटो जुटाउनुहुन्छ। जब तपाईँ म उत्पत्तिको पुस्तक 22 अध्यायमा जान्छौँ, म गएको हप्ता ग्रान्ड ऱ्यापिडमा थिएँ।
अनि त्यहाँनिर परमेश्वरले प्रेरित गराउनु भयो यही विषयमा बोल्नको लागि। परमेश्वरले जुटाउनुहुन्छ, किनकि एउटा विषय आएको थियो मण्डलीबाट। एकजना हाम्रो आदरणीय भाइ हुनुहुन्छ मण्डलीमा, उहाँले चाहिँ दम्पति जोडी खोज्दै हुनुहुन्छ। अनि उहाँले मेरो विषय हो, अनि उहाँ त्यसको लागि उपवास पनि बिताउँदै हुनुहुन्छ, परमेश्वरमा असल पाराले जुटाइदिनुहोस् भनेर। अनि उहाँको पनि यो वचनद्वारा प्रेरित गरिरहेको थियो, परमेश्वर जुटाउनुहुन्छ। हालेलुया। यहाँनिर अघि भजनले भनिरहेको थियो कि परमेश्वरले बाटो जुटाउनुहुन्छ। जब तपाईँ 22 अध्यायमा जानुहुन्छ, अब्राहमको विश्वासको जाँचको बारेमा तपाईँ पाउनुहुन्छ। उहाँलाई परमप्रभु परमेश्वरले धेरै वर्ष अगाडि प्रतिज्ञा गर्नुभएको थियो, अब्राहम म तिमीलाई सन्तान दिनेछु, सन्तान दिनेछु। तर पर्खियो, सन्तान जन्मियो। कति वर्ष पर्ख्यो? 5, 10, 15 पर्खिँदै जानुभयो, सन्तान जन्मिएन। उपायहरू पनि लाउनु भयो सारा, अब्राहमले होइन, तर उहाँको प्रतिज्ञाको सन्तान परमेश्वरले खेर जानु भएन। तर उहाँले धैर्य गर्न त्यहाँ केही चुक्नु भयो, अब्राहमले होइन, सारा। जब उहाँको धैर्यता, अब्राहमको धैर्यता परमेश्वर देख्नुभयो, तब 25 वर्ष पछाडि परमेश्वरले उहाँको उत्तर दिनुभयो। हालेलुया। 25 वर्ष पछाडि जब इसहाकको जन्म भयो, परमप्रभु परमेश्वरले एउटा भएको छोरालाई पनि माग्नुभयो, मेरो निम्ति बलिदान तयार गर। को? आफ्नै छोरा। अब सुन्नुहोस्, म तपाईँको बिचमा 6 पद पढेर सुनाउनेछु। जब तपाईँ यो अध्याय पढ्नुहुन्छ, तपाईँ र मेरो मनमा यस्तो प्रश्न उठ्छ कि अब्राहमले यो कार्य कसरी गर्न सक्यो होला, कसरी निर्णय लियो? सुन्नुहोस्, अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरा इसहाकलाई बोकाए, आफूले बोकेन, बलिदानलाई बोकाउँदैछ थुमालाई, र आगो र छुरी आफ्नो हातमा लिए। यसरी दुवैजना सँगसँगै गए। अब सुन्नुहोस्, छोराले कसरी प्रश्न सोध्छ, 7 पदमा भन्छ, इसहाकले आफ्नो पितालाई अब्राहमलाई भने, बुबा, तिनले भने, के हो छोरा? त्यसले भने, यो आगो र दाउरा त छ, तर होमबलिको थुमा चाहिँ कहाँ खोइ, कहाँ छ? के त्यो इसहाकले सोचेको छ मेरो बाबाले मलाई चाहिँ होमबलि गर्दैछ भनेर? के मैले थुमा भनेर इसहाकले सोचेको छ? उसले सोच्दैछ, बाबा मेरो पिता होमबलि खोइ, दाउरा र आगो सबै छ, होमबलि खोइ। तब अब्राहमले भन्छ, अब्राहमले भने, छोरा, परमेश्वरले होमबलिको निम्ति थुमा जुटाउनुहुनेछ। हालेलुया। अब्राहमले कसरी थाहा भयो थुमा जुट्छ भनेर? तर उसले विश्वासले भन्दैछ कि होमबलि जुट्छ। अब्राहमलाई थाहा थियो मेरै छोरा मैले बलिदान गर्नुपर्छ, मेरै छोरा मैले काट्नुपर्छ। तर उसले बोल्दैछ यहाँ परमप्रभुले जुटाउनुहुन्छ। जब उहाँले कन्फेसन गर्नु बोल्नुभयो, परमप्रभु परमेश्वरले 14 पदमा आएर बलिदान दिन आँट्ने समयमा उहाँले भन्नुभयो, यसकारण अब्राहमले त्यस ठाउँको नाउँ अथवा यहाँ जुटाउनु भएको कुरा पहिला 13 पददेखि पढौँ, 12 पद। उनले भने, तेरो हात त्यस केटामाथि नउठा। जब उहाँले काट्न अथवा मार्न लागेको थियो, बलिदान चढाउन लागेको थियो, र त्यसलाई केही नगर, अब मलाई थाहा भयो तेरो परमेश्वर, तैँले परमेश्वरको भय कति मान्दो रहेछ, किनकि तेरो छोरा, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोक्न सकिनस्। अब्राहमले माथि उठेर हेरे, एउटा भेडा झाडीमा सिङ अल्झेर बसिरहेको त बसिरहेको देखियो। हालेलुया। अब 14 पदले भन्छ, यसै गरेर अब्राहमले त्यो ठाउँको नाम परमप्रभुले जुटाउनुहुन्छ भनेर राख्नुभयो। परमेश्वरले जुटाउनुहुन्छ। अब सुन्नुहोस्, यो समयमा अरू छोराहरू थिएन कि इसहाकै मात्रै थियो त्यो जमानामा? त्यो यहुदीको कुलमा पहिलो यहुदी हो अब्राहम। त्यो देशमा के इसहाक मात्रै थियो छोरा? किन परमेश्वरले इसहाकले बलिदान चाहनुभयो? एउटै मात्रै उत्तर छ, इसहाक निष्खोट थियो। हालेलुया। निष्कपट थियो, ऊ प्रतिज्ञाको सन्तान थियो, उसमा कुनै कुरोको खोट थिएन। अनि परमेश्वरले त्यसलाई माग्नुभयो। परमेश्वरले जब त्यो निष्खोट थुमालाई बलिदानमा माग्नुभयो, अब्राहम आफ्नो छोरालाई बलिदान दिन लागे, परमप्रभु परमेश्वरले त्यस्तै निष्खोट चोटै नलागेको परमेश्वरले थुमा झाडीमा जुटाइदिनु भयो। यसै कारण म भन्छु, यदि मण्डलीमा तपाईँहरू प्रार्थना गर्दै हुनुहुन्छ असल वरको लागि, पत्नीको लागि प्रार्थना गर्दै हुनुहुन्छ, असल पतिको लागि, तपाईँको विश्वासमा तपाईँ विजय गर्नुहोस्।
परमेश्वर तपाईँलाई जसरी थुमा निस्कोट छ, तपाईँले पनि निस्कोट केटी पाउनुहुनेछ। हालेलुया। निस्कोट केटा पाउनुहुनेछ। यसको मतलब के हो? कसैको गर्लफ्रेन्ड नभएको। हालेलुया। कसैको बोयफ्रेन्ड नभएको, कसैले छुँदै पनि नछुएको, निस्कोट तपाईँले केटा केटी पाउनुहुन्छ। तर तपाईँमा विश्वासमा के गर्नु पर्यो? विजय प्राप्त गर्नु पर्यो। तब हामी भन्छौँ त्यो दिनमा परमप्रभु परमेश्वर जुटाउनुहुन्छ। तर यदि हामी आफ्नो जीवनलाई बलिदान दिन चाहँदैनौँ, यदि हाम्रो विश्वासलाई बलिदान दिँदैनौँ भने निस्कोट थुमा हामीसँग जोड्दैन। यो सुसमाचारमा पाउन सक्छौँ, तिम्रो अगाडि नै 5वटा पत्नी भइसकेको छ, अहिलेसम्म भएको तिम्रो 5वटा पत्नी है। एकजना समारी स्वीकार गरेको वचन हो। यदि हाम्रो विश्वासमा निष्कोट भएनौँ भने, यदि हाम्रो प्रार्थनामा निष्कोट भएन भने परमेश्वर हामीलाई जुटाउनु हुँदैन। म यो उत्साह गर्छु, यदि तपाईँलाई कुनै कुरोको खाँचो छ भने तपाईँ विश्वासको जाँचमा, परीक्षामा तपाईँले विजय प्राप्त गर्नुहोस्, परमेश्वर तपाईँलाई जुटाउनुहुन्छ। हालेलुया। मेरो जीवनमा यस्ता धेरै गवाहीहरू छन्। मैले एक जमानामा परमेश्वरलाई मागेको थिएँ, बुवा 2009देखि 10सम्म तपाईँले 10वटा परिवार चर्चमा दिनुपर्छ। 10वटा परिवार म जान्दिनँ कतिजना सङ्ख्याको, चाहे त्यो परिवारमा 3जना सङ्ख्या किन नहोस्, 7जना किन नहोस्, 12जना किन नहोस्, परमेश्वर तपाईँले मलाई जुटाउनै पर्छ। मेरो माग थियो। जब मैले एक वर्ष पनि परमेश्वरसँग प्रार्थना गरेँ, परमेश्वरले अचम्म रीतिले विभिन्न किसिमको कार्य गरेर, उदाहरण दिउँ कार्यको विषयमा मेरो हजुरआमाको देहान्त भयो, मृत्यु भयो मेरो हजुरआमा। अनि उहाँको मृत्युमा पनि मैले सबैजना सुसमाचार प्रचार गर्ने मौका पाएँ। त्यो एउटा मृत्युको कारणले गर्दाखेरि 5वटा परिवार परमेश्वरमा विश्वास गरेका छन्। हालेलुया। जब त्यो 5वटा परिवार बेडागीबाट बाँचे, बेडागीबाट 5वटा परिवार परमेश्वर मलाई भन्नुभयो तैँले 10वटा परिवारमा आएको पुरा गर्ने। हालेलुया। परमेश्वर कति महान हुनुहुन्छ। 2008मा परमेश्वरले हाम्रो चर्चमा 7वटा परिवार दिनुभएको थियो। 2012मा पुग्दा नपुग्दै परमेश्वरले 27वटा परिवार दिनुभयो। यसै कारणले गर्दा ल्यान्सिङ वर्ल्ड रिभाइभल चर्चको परिवारलाई यो उत्साह गर्छु, विस्कन्सिनमा पाउनुभएको प्रभुको दासलाई र एक्रोनमा पाउनुभएको परमेश्वरको दासलाई यो उत्साह गराउन चाहन्छु कि तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वर जुटाउनुहुनेछ। हालेलुया। हामीलाई लाग्छ हामी परमेश्वरको राज्यको सेवकाईमा उत्रेका छौँ, परमेश्वरको राज्य विभिन्न सेवकाईको क्षेत्रमा उत्रेका छौँ। म लिडरसिप गर्न चाहन्छु, म पास्टर सेवकाई गर्न चाहन्छु, डिकेनको सेवकाई गर्न चाहन्छु, म सङ्गीतको लाइनमा जान चाहन्छु। विभिन्न दर्शन बोझहरू लिएर हामी हिँडेका छौँ। परमेश्वर त्यो कुरा समयमा हामीलाई जुटाउनुहुन्छ, जुटाउने हाम्रो परमेश्वर हुनुहुन्छ। यसैले त्यो दिनमा जब हामी महसुस गर्छौँ, सायद तपाईँको आफ्नो विभिन्न किसिमको प्रार्थना तपाईँले गर्नुभएको, तपाईँको जीवनमा गवाही छ, अनुवाद छ, कसरी तपाईँको खाँचोमा परमेश्वरले जुटाउनु भएको छ। तपाईँको जस्तै यहाँनिर लेखेको कुरो के छ भने तपाईँले पाउनुहुन्छ, दोस्रो राजा, पहिलो राजा, दोस्रो राजा 4 अध्यायमा तपाईँ पाउनुहुन्छ। जब तपाईँ त्यहाँ जानुहुँदाखेरि एलियाले जब एउटा विद्युतको घरमा खाँचो परिरहेको हुन्छ, यस्तो खाँचो परेको हुन्छ कि उसको आफ्नो भएको दुई छोरा, दुईको श्रीमान हुँदैन। यो जानकारी भएको कुरा हो तपाईँहरूलाई। केवल दुई छोरा हुन्छ, सहाराको लागि प्राण बचाउनुको केवल दुई छोरा मात्रै हुन्छ। अनि उसमा भएको केवल एक मुठी तेल मात्रै हुन्छ, एउटा सानो घ्याम्पामा एउटा बटुकामा तेल मात्रै हुन्छ। अनि एलियालाई भन्छ, एलिया तपाईँ परमेश्वरको अगमवक्ता हुनुहुन्छ, अब मालिकले यदि मैले उसको ऋण तिर्न सकिनँ भने मेरो दुई छोरालाई कमाना बनाउन लाँदैछ, मैले के गर्नु, मलाई उपाय दिनु पर्यो। तब एलियाले भन्छ, जाऊ तिम्रो घरमा छिमेकीबाट घ्याम्पा रेडी गर। बाइबलले भन्छ धेरैवटा घ्याम्पा त्यहाँ रेडी पारेको छ। 4 अध्यायमा तपाईँ एक पद पढ्नुभयो भने तपाईँ त्यहाँ पाउनुहुन्छ। जब त्यो घ्याम्पा रेडी गर्छ, छिमेकीबाट पनि रेडी गर्छ, आफ्नो छोरालाई कोठाउन जाँदा थुन, अब तिमीले भर्न सुरु गर। जब भर्छ, परमेश्वरले उसलाई अलिकति होइन, धेरै होइन, प्रशस्तसँगले पोखिने गरीले तेल दिनुहुन्छ। जब तिमीले तेल बेच्छ, तेल बेचेपछि उसले साउलाई ऋण तिर्छ, अनि उसले भन्छ परमप्रभु जुटाउनु हुनुहुन्छ। हालेलुया। अब सुन्नुहोस्, उसको जुट्यो मात्रै होइन, आफ्नो छोरा कमारा बन्दै थियो, परमेश्वरले कमारा बन्न दिनु भएन। जब तपाईँको खाँचोले तपाईँलाई दास बनाउँदैछ, जब तपाईँको खाँचोले तपाईँलाई कमारा बनाउँदैछ, तपाईँले परमेश्वरलाई सम्झिनुहोस्, तपाईँ कमारा बन्नुहुन्न। यदि तपाईँको खाँचोमा तपाईँ गरिब बन्न लाग्नु भएको छ, छिमेकीको दृष्टिकोणमा तपाईँ दरिद्र बन्न लाग्नुभएको छ, थिचोमिचोमा पर्न लाग्नुभएको छ, परमेश्वरलाई पुकार्नुहोस्, परमेश्वर तपाईँलाई जुटाउनुहुन्छ, तपाईँलाई परमेश्वरले धनी बनाउनुहुन्छ। आमेन भन्नुहोस् सबैजना। किनकि आजको वचनले भन्छ परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ, जुटाउने परमेश्वर हुनुहुन्छ, जुटाउने परमेश्वर हुनुहुन्छ। मेरो जीवनमा तपाईँले सुन्नुभएको कुरा हो, खाँचो परेको थियो, सब्जी खाने पैसा पनि थिएन है। श्रीमतीको प्लास्टिक पनि बेचेर पनि खाइयो, तर मनमा आनन्द थियो, परमेश्वरले जुटाउनुहुन्छ भन्ने। कहिले पनि अमेरिका फोन नगरेको बानी पनि छैन, नेपालमा आउँदाको कुरा हो। ड्याडी मम्मी अमेरिका हुनुहुन्थ्यो, दुई परिवार हामी थियौँ, दुईजनाको जान। हामीले कहिले पनि नसम्झेको, प्रार्थना पनि याद नगरेको, परमेश्वरमा इमान्दार भएर भन्नुपर्दा बास्केटको पैसा पनि सिद्धियो, तब हाम्रो परिवारमा खाँचो भयो। तर त्यो खाँचोमा हामी फिक्री भएनौँ। मत्ती 7 अध्यायमा लेखिएको कुरा छ, 6 अध्यायमा लेखिएको कुरा छ चिन्ता र फिक्रीको बारेमा। जब हामी फिक्री गरेनौँ, परमप्रभु परमेश्वर हाम्रो खाँचो देख्नुभयो। अमेरिकामा भेट्दा आएर 500 रुपियाँमा पनि सब्जी खाने पैसा जुट्यो। हालेलुया। नसोचेको मान्छेले एक दिन ल्यायो, जय मसीह आउनुभयो, हजुर तपाईँसँग सानो कुरा थियो, भन्नुहोस् न आन्टी। उहाँले भन्नुभयो अमेरिकाबाट फल्नाले 500 पठाउनु भएको छ, 500 आएर त्यो समय 5 लाख लाग्यो। किन? हामीलाई खाँचो थियो। परमेश्वरले हामीलाई जुटाउनुहुन्छ, हामी शर्ममा पनि बाँच्छौँ, शर्मबाट आउँछौँ। हामीलाई परमेश्वरले कहिले पनि शर्म पार्नुहुन्न, तर हामीले परमेश्वरलाई सम्झ्यौँ भने, तर मत्ती 7 पुस्तक अनुसार हामीले फिक्री गरेनौँ भने परमप्रभु परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। यहाँ उदाहरण दिएको छ, मानिसलाई लिली फुललाई कसरी उमार्छ, आकाशको चराचुरुङ्गीलाई कसरी खान्छ, मानिसले यसरी तुलना दिएको छ। तीहरूबाट तिमीहरू त सर्वश्रेष्ठ हो। जसरी मैले लिली फुललाई आज त्यो बढ्छ, फुल्छ, भोलि ओइलाएर जान्छ, त्यसको कसरी म परिवर्तन गर्छु, कति छिटो त्यसलाई म परिवर्तन गर्छु, त्यसरी तिमीहरू सर्वश्रेष्ठ हो, त्यसरी तिमीहरूको खाँचोको बापत म परिवर्तन गर्दैछु। हालेलुया। हाम्रो मनमा आउनु पर्यो कि अब्राहमले चाहिँ अघिबाटै भन्नुभयो परमेश्वरले जुटाउनुहुन्छ। म तपाईँलाई अन्तिममा एउटा कुरा भन्छु, लेखिएको कुरा यूहन्नाको 2 अध्यायमा लेखिएको छ। विवाह भोजमा प्रभु येशू जानुभयो, उहाँलाई पनि निम्ताएको थियो आफ्नो चेलाहरूसँग। विवाह भोजमा दाखमत सिद्धियो, दाखमत सिद्धियो। अनि येशू आमाका आएर दाखमत सिद्धियो, सिद्धियो। येशूको आमाले भन्नुभयो, ल घ्याम्पा रेडी गर, पानीहरू भर म दाखमत बनाउँछु। येशूको आमाले भन्नुभयो, येशू राजा उहाँले सब कुरो गर्नुहुन्छ। हालेलुया। किन? Mother great, son is great, होइन? पुत्र चाहिँ ठुलो हो। धेरै मानिसहरूको सिद्धान्तले के गरेको छ, आमालाई ठुलो बनाएको छ। यहाँनिर आमाले आफ्नो छोरालाई पठाउनुहुन्छ अनि छोराले प्रभु येशू ख्रीष्टले समय त भएको छैन उहाँ भन्नुहुन्छ, तर पनि उहाँले भन्नुहुन्छ घ्याम्पा रेडी गर। जब घ्याम्पा रेडी हुन्छ परमप्रभु परमेश्वर त्यो पानीलाई दाखमा परिणत गर्नुहुन्छ। हालेलुया। जब त्यो दाखमा चाहिँ एउटा क्यालेन्डरले गएर मुख्य व्यक्तिलाई गएर दिन्छ, उहाँले चाख्छ अनि भन्छ, अरे यति अन्तिम पनि यति मिठो दाखमत राखेको, यति असल दाखमत राखेको, किनकि त्यो नियम र त्यो प्रचलनमा चाहिँ कस्तो हुन्थ्यो भने मिठो मिठो दाखमत चाहिँ अगाडि दिइहाल्नु पर्ने थियो, नराम्रो दाखमत चाहिँ अन्तिममा आएको मानिसहरूलाई दिने गर्ने थियो। अनि यति मिठो यति मिठो असल दाखमत राखेको, तर वास्तवमा त्यो अलिकति मात्रै असल दाखमत थिएन, पुरै दाखमत चाहिँ सम्पूर्ण दाखमत चाहिँ परमेश्वर यीशुले चाहिँ प्रार्थनालाई असल बनाउनु भएको थियो। यसै कारणले गर्दाखेरि परमेश्वर आजको वचनबाट भन्नुहुन्छ, यदि तपाईँको जीवनमा कुनै कुरोको खाँचो छ भने घ्याम्पा रेडी गर्नुहोस्। हालेलुया। घ्याम्पा रेडी गर्नुहोस्। तपाईँले पानी भरेर राख्नुहोस् त्यो घ्याम्पामा। यसको मतलब हामीले हृदयमा परमेश्वरको वचनलाई विश्वासमा गरेर राख्नु, प्रार्थनाले भए, उहाँको वचनले भए, परमेश्वरले सबै कुराहरूलाई पुरा गर्नुहुन्छ। त्यो पुरा यस्तो हुनेछ जसरी यहाँ यसरी लेखेको छ, यो असल दाखमत यति कसरी गयो? परमेश्वरले जुटाउनु भएको कुरा जहिले पनि असल हुन्छ। आमेन भन्नुहोस्। जब परमेश्वर जुटाउनुहुन्छ असल कुरो जुटाउनुहुन्छ, किनभने हाम्रो परमेश्वर असल परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर असल परमेश्वर हुनुहुन्छ। म तपाईँलाई उत्साह गराउँछु, तपाईँको आफ्नो इच्छा, प्रार्थना, माग छ भने परमेश्वर जाहेर गर्नुहोस्। परमप्रभु परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। सबैले भन्नुहोस्, परमप्रभु परमेश्वर को परमेश्वर हुनुहुन्छ? जुटाउने परमेश्वर हुनुहुन्छ। को हुनुहुन्छ? जुटाउने परमेश्वर हुनुहुन्छ। एउटै कुरो भन्छु, विश्वास अब्राहमको चाहिँ राख्नुहोस्। अब्राहम विश्वासको पिता भन्यो भने के हामी सक्दैनौँ र? सक्छौँ। के अब्राहम हामी जस्तै मानिस हुने र? हो। यसै कारण यदि अब्राहम विश्वासको पिता भन्छ भने हामी पनि विश्वासको पुत्र भनौँ न। हालेलुया। विश्वासको पति भनौँ न, विश्वासको पत्नी भनौँ न, विश्वासको छोरा भनौँ न, छिमेकी भनौँ न।
यसै कारण परमेश्वरको वचन तपाईँले मनमा राख्नुहोस्। एलियालाई चाहिँ परमेश्वरले काग पठाउनुहुन्छ, खोला परमेश्वरले नजिकबाट बगाउनुहुन्छ, शत्रुहरूको सामु उहाँले भोजन तयारी गर्नुहुन्छ, परमेश्वरले हामीलाई खुवाउनुहुन्छ। भजनसङ्ग्रह कतिमा लेखिएको छ? 23 अध्यायमा उहाँ भन्नुहुन्छ शत्रुको सामुन्ने हामीलाई उहाँले, भजनसङ्ग्रह 11 लेखिएको छ, शत्रुको सामुन्ने उहाँले हामीलाई भोजन तयारी पार्नुहुन्छ। यो उत्साह गर्छु, ध्यान पक्रेर राख्नुहोस्, परमेश्वरले तपाईँलाई असल दाखमद्य दिनुहुन्छ, असल भविष्य दिनुहुन्छ, असल जीवन तपाईँलाई दिनुहुन्छ, असल दम्पति जोडी तपाईँलाई दिनुहुन्छ, असल चङ्गे परमेश्वर दिनुहुन्छ, सबै कुरो परमेश्वर तपाईँलाई दिनुहुन्छ। त्यो सबै असल भएर जानेछ। हालेलुया। एकचोटि परमेश्वरको वचनको लागि ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। हामीले आजको वचनको पाठबाट सिक्यौँ कि परमेश्वर असल हुनुहुन्छ र परमेश्वर रुचाउनुहुन्छ। परमेश्वरको वचन यतिमा राख्दै म विशेष गरी अब केही मण्डलीको सूचनाहरू